गहना मेरो बुढीलाई लगाइदिनु पाए त उज्याली हुन्थ्यो होला। यो काली बुढी भन्दा त मेरै बुढी राम्री छ।
सुन्न छोरा, एउटा उखान छ नि, माइतीको दैलोमा नटेकिकन परेबाट आगो लाउनु पर्छ।
खाना पाकेन बुढी, म त शमशेरज्यू त्यहाँ जानु थियो।
परेको छैन शमशेरज्यूकोमा जान। जतिखेर शमशेर शमशेर भनेको छ अनि पूजापाठ भनेको छ। मलाई पनि त रहर लाग्छ आफ्नो बुढोसँग बाहिर घुम्न जान।
तिमी उजेली हौ, नरिसाउ न तिमी। शमशेर बिना हाम्रो घर चल्दैन भन्ने तिमीलाई थाहा छँदैछ। आफ्नो घरको चुलो बाल्ने हो भने अर्का घरको आगो के काम? त्यसैले त शमशेर हाम्रो लागि त एक उपहार हुन्, थाहा छ तिमीलाई?
बा, यसरी खाना नखाएर त कहाँ हुन्छ र? यसरी त झन् कमजोर भइन्छ नि। हेर्नुहोस् त बा, हजुर कस्तो मान्छे कस्तो भइसक्नुभयो। अब खाना खानुहोस् बा, हजुर छिट्टै जाति हुनुपर्छ।
अहिले तेरो बाउ दीर्घ रोगीलाई केही हुँदैन, आफूलाई यहाँ भोक लाएर पेट बटारिसक्यो। खुरुक्क गरेर खाना ल्याइदे मलाई, एउटा चोलो सिलाइदे भन्दा पनि टेर्ने होइन। रक्षेनी यसलाई त।
आमा, हजुरले के भन्नुभएको यस्तो? आज बाबा हुनुहुन्छ र त यो घर उज्यालो छ, हजुरको मेरो भविष्य छ। बाबा भएर नै समाजमा हामीलाई कसैले हेप्न सकेको छैन। आखिर आजकल के भएको छ आमा हजुरलाई? किन यति निर्दय बन्दै हुनुहुन्छ?
ओइ, अझ थुतुनो चलाउँछेस्? तेरो जिउ र सिउ र थुतिम्ला। यो अर्ती बोक्ने बाँसको र यो पीडा दिने जिउँदो लासको केही काम छैन।
आमा, त्यतिसम्म पनि नभन्नुहोस् न। आज बा हुनुहुन्छ र त उहाँको नामको सिन्दुर पोते चुरा लगाएर हिँड्न पाउनु भएको छ, बाको नामको दर्जा पाउनु भएको छ र त समाजमा छाती फुलाएर हिँड्न पाउनु भएको छ।
यस्तालाई मुसारेर बस्नुभन्दा त बरु अर्काको काम गर्न गए त दुई चार पैसा त आउँथ्यो नि। तँलाई काम ठग्गै अलक्षिनै।
बाले पहिला हजुरको कुनै कुरा काट्नु भएन, सधैँ हजुरलाई कति माया गर्नुभयो। आज बाको यस्तो अवस्थामा किन यति निष्ठुरी बन्दै हुनुहुन्छ आमा? किन बालाले मलाई देखि सहनुहुन्न? हजुरको पारा त नि सालीको आसमा भेनाको वनवास भने जस्तै घरको न घाटको होला। विचार गर्नुहोस् नि फेरि।